हरिओम। आजको तत्त्वमसीमा श्रद्धेय भानु गुरुदेवसँग अन्तरङ्ग संवादमा हुनुहुन्छ कलाकार तथा सञ्चारकर्मी शिशिर भण्डारी। बहुविधामा सक्रिय भण्डारी गीत लेखन, गायन, सङ्गीत, अभिनय र सञ्चारकर्मको क्षेत्रमा क्रियाशील हुनुहुन्छ। थुप्रै गीत सङ्गीतको सिर्जना गरेका भण्डारीले म्युजिक भिडियो र चलचित्रमा समेत अभिनय गरिसक्नु भएको छ। साथै उहाँले सञ्चालन गरेको युट्युब च्यानल दर्शकमाझ लोकप्रिय छ। अब लागौं सङ्गीत, अभिनय, सञ्चारकर्म र सामाजिक क्षेत्रमा समेत सक्रिय भण्डारीले श्रद्धेय भानु गुरुदेवसँग गर्नुभएको संवादतर्फ।
गुरुदेव प्रणाम।
हजुर प्रणाम, हरिओम।
विशेष त जीवन विज्ञानको क्षेत्रमा मेरो पनि अघिदेखि नै चासो रहँदै आएको विषय हो। मैले समय दिन भने पाएको छैन। म नितान्त रह भएर र एकदम जिज्ञासु भएर आज प्रस्तुत हुन्छु। हजुरले पनि मेरो साङ्गीतिक विधा, कलाकारिता विधालाई लिएर मसँग केही कौतूहलता रहे र मेरो अनुभवले केही मैले हजुरमा सेयर गर्न पाएँ भने खुसी हुनेछु।
अवश्य पनि, अवश्य। त्यसै गरी कुराकानी गरौँ न, हार्दिक कुराकानी।
आराम हुनुहुन्छ?
अत्यन्तै आराम छु।
हामी आराम केलाई भन्ने गुरु? जस्तो अब अहिलेका धेरै युवाहरू रोगले, शारीरिक रोगले त पीडित नभए पनि अथवा त्यसले नसताए पनि मनै मनमा चाहिँ बिसन्चो बोकेर पनि आराम छु भनिरहेका हुन्छन्। आराम केलाई भन्ने होला?
आराम जुन छ नि, एउटा मिठो शब्द हो मेरो लागि चाहिँ। अरू कुनै बाहिरी कुरामा भर पर्नु नपर्ने गरी, न कुनै औषधि, न कुनै ड्रग्स, केही पनि नलिकन म आफै एकदमै स्थित छु, आफैमा म एकदमै रमाएको छु र बाहिरी कुनै कुरामा म भर परेको छैन भने त्यो आरामको अवस्था हो। जब म आफैमा मात्रै भर परेको छु, अरू कसैको केही पनि छैन मलाई, शुद्ध म छु। त्यो आरामको गहिरो केन्द्र चाहिँ ध्यान हो। ध्यान चाहिँ कहीँ कसैले बाहिरबाट प्रभावित पार्न नसक्ने तपाईँभित्रको त्यो आसन हो, त्यो केन्द्र हो जहाँ पुगेपछि नि तपाईँ एकदमै ढुक्क हुन सक्नुहुन्छ क्या। म त्यही अवस्थामा छु, त्यही भएर मैले अत्यन्तै आराम छु भनेको।
मनबाट खुसी हुनु र हेल्दी हुनु भन्छौँ नि हामी, जुन हिसाबले कुनै पनि रोग नलाग्नु, यी दुईटा आरामका फरक विषय बन्न सक्ने भए। म मनमा नै आराम नहुन पनि सक्छु।
हो, यो हेल्दी रोग नलाग्नु हेल्दी हुनु होइन। कोही मान्छे चाहिँ तपाईँको सानै उमेरमा कसैको मृत्यु भयो, त्यसपछि त रोग लाग्दैन नि, त्यो ऊ हेल्दी भएको होइन। हेल्थ जुन छ नि, स्वास्थ्य छ नि, भित्रको त्यो आरामको प्रवृत्तिबाट आउँछ क्या। त्यस कारण absence of disease is not presence of health. तपाईँको शरीरमा रोगै नभए पनि, अरू प्रकारको रोग नभए पनि तपाईँ भित्रबाट आफूमा जम्न सक्नु भएको छैन भने नि हामी त्यसलाई हेल्दी भन्दैनौँ। त्यही भएर यो अङ्ग्रेजी शब्द हेल्थ पनि बडो रमाइलो छ। हेल्थ भनेको नि you are healed भनेको हो क्या, तपाईँ पुरा हुनुहुन्छ। हिलिङ भनेको becoming complete, becoming integrated. तर त्योभन्दा पनि प्यारो छ यो स्वास्थ्य भन्ने शब्द। हेर्नु न, सो अस्था भनेको आफूमा स्थित छु म, अरू केहीमा भर पर्नु परेको छैन, आफैमा स्थित म एकदमै रमाइलोमा छु। अब यो हाम्रो स्वास्थ्यमा नि शिशिरजी, यो शारीरिक मात्रै नभएर मानसिक पनि पर्छ, त्यो मात्रै नभएर बौद्धिक पनि पर्छ। मेरो मनमा कुनै बौद्धिक खुल्दुली छ, खुल्दुली मात्रै होइन, कुनै बौद्धिक समस्या छ, यो विषय पढौँ नपढौँ, अनि यो काम गरौँ नगरौँ, यो देश जाउँ नजाउँ भन्ने एकदमै गहिरो छ भने त्यसले मलाई छटपटी ल्याउँछ नि। त्यो छटपटीलाई हामी आराम भन्दैनौँ। स्वास्थ्य र आराम एउटै हो, तर यो चाहिँ यो कस्तो भने एकदमै गहिरो भाव हो स्वास्थ्य र आरामको।
हजुर, मैले सृजना गरेको गीत एउटा फोटो फिल्ममा कहिले मिलन कहिले बिछोड माया पिरिममा भन्ने गीत चाहिँ एकदम चर्चामा आएको थियो गुरुदेव। यो गीतले चाहिँ बिछोडको कथा अलि बोक्यो।
मैले यसो सोचमग्न भएर हेर्दाखेरि मान्छेले पोजिटिभ मेमोरी कसरी राख्ने, कुनै पनि सम्बन्धको पोजिटिभ मेमोरी यो युवा पुस्ताको लागि पनि काम लाग्न सक्छ। कसैले प्रेमीले प्रेमिकाले छोडेर जाँदाखेरि विचलित भएर ड्रग्स खाने, रक्सी पिउने अथवा कुलतमा लाग्ने अथवा उसको सम्झनालाई पोजिटिभ इनर्जीको रूपमा लिएर सफल हुने बाटो, दुईवटा बाटो रोज्न सक्छ नि त व्यक्तिले।
हजुर।
सफल हुने बाटो पोजिटिभ इनर्जी लिएर पोजिटिभ बाटो चाहिँ कसरी रोज्ने होला, यो चाहिँ यो अहिलेका युवा पिँढीलाई अझै लाभदायक हुन्थ्यो होला यो कुरा।
त्योभन्दा पहिले तपाईँलाई एउटा कुरा सोधौँ है, किन तपाईँको प्रश्नले मलाई एकदमै खुल्दुली ल्यायो क्या।
हस्,
तपाईँले आराम हुनुहुन्छबाट सोध्नुभयो, प्रारम्भ त्यहाँबाट गर्नुभयो, किनभने तपाईँ यति धेरै काम गर्दा विज्ञान पढ्नुभयो, भौतिक विज्ञान, फिजिकल साइन्सेस पढ्नुभयो, त्यसपछि सञ्चारकर्मी, अभिनेता, कलाकार, लेखक, युट्युबर, गायक, सङ्गीतकार, तपाईँ के के हुनुभयो, धेरै मल्टिपल ह्याट्स भन्छ नि अङ्ग्रेजीमा, तपाईँले धेरै प्रकारका टोपीहरू लगाउनु भयो।
हो।
यी लगाउँदाखेरि नि, यी टोपी लगाउँदै जाँदाखेरि तपाईँलाई एकदमै बढी आरामको स्थिति कतिखेर अनुभव भयो भन्नुहोस् त? एकदम जब तपाईँलाई मजा आयो क्या।
मैले बिचमा 4 वर्ष मैले मेरो युट्युब थ्रु चाहिँ मैले सामाजिक काम, एउटा अभियन्ताको काम पनि गरेँ। म अभियन्ता भएर जति पनि दुःख पीडामा रहेका व्यक्तिहरूलाई सहयोग जुटाइदिने, उहाँहरूको दुखेको घाउमा मलम लगाइदिने मैले सक्ने क्षमताले काम गरेँ।
हजुर।
त्यो वर्षहरूमा मलाई आफैलाई पनि खुसी मिलेको, सन्तुष्टि मिलेको थियो। त्यो बाहेक अर्को विधामा जाने हो भने कलाकारिताको विधामा आउँदा मलाई अभिनय गर्न पाउँदा, आफू फ्रेममा देखिँदाखेरि र त्यहाँ मैले चाहेको भूमिका निर्वाह गर्न पाउँदा आफूलाई आराम मिलेको अनुभूति हुन्छ।
यो यसलाई हेर्नु ल, एउटा रमाइलो कुरा तपाईँले ल्याउनु भयो। एउटा तपाईँ दिनमा, that is basically in giving हो, दिँदाखेरि तपाईँले बडो आराम, भित्र शीतलता अनुभव गर्नुभयो, कतै भित्र आफ्नो हृदयलाई छोयो क्या, कसैका लागि काम लाग्ने बन्नु, हेर्नु ल। अनि दोस्रो तपाईँले भन्नुभयो अभिनय। अभिनय के हो त भन्दा अस्ति पनि हामी विजय बरालजीसँग कुरा गर्दै थियौँ यहाँ, त्यसपछि उहाँको त्यो मुभी पूर्णबहादुरको सारङ्गी त्यसपछि रिलिज भयो, अनि त्यो चलचित्रले एकदमै राम्रो गर्यो पनि।
हजुर हजुर, इतिहास रच्यो।
हामी सँगै थियौँ यहाँ, त्योभन्दा पहिले हामी सँगै थियौँ, कुरा गरिरहेको थियौँ। अनि त्यहाँ मैले भन्दै थिएँ कि हेर्नुहोस्, कलाकारहरू कति भाग्यमानी भने नि, सामान्य व्यक्तिले एक जन्ममा एउटा या दुईवटा मात्रै प्रकारको जीवन जिउन पाउँछ, कलाकारले एउटै जन्ममा तपाईँको हरेक महिना नयाँ चलचित्र वा नयाँ कुनै उसमा काम गर्यो भने ऊ नयाँ मान्छे बन्न पाउँछ क्या, ऊ बनेर हेर्न पाउँछ। त तपाईँ के गर्नुभयो भने जसरी भगवान् भनिन्छ नि, भगवान् चाहिँ निराकार छ तर धेरै आकार लिन्छ अरे, तपाईँले त्यही गरेको होइन। त भगवान् भनेको कुनै एब्स्ट्र्याक्ट अमूर्त कुरा नठान्नुहोस् न। तपाईँले के गर्नु भने मल्टिपल रोल गर्दाखेरि तपाईँलाई मजा आयो क्या, किनभने तपाईँको व्यक्तित्वको अलग अलग पाटो तपाईँ आफैले अनुभव गर्न पाउनु।
हो
ए यो मभित्र शिशिरभित्र यो पनि लुकिया रहेछ है, शिशिरभित्र यो पनि लुकिया रहेछ भने तपाईँलाई वाउ फ्याक्टर आयो तपाईँलाई, हो कि होइन?
हो
ठ्याक्कै यही दुईवटा कुरालाई लिएर अब यो कुरालाई हेरौँ है त। तपाईँले सम्बन्धको कुरा सोध्नुभयो होइन, एउटा त तपाईँ जब प्रेममा हुन्छ कोही व्यक्ति, प्रेममा के हो त, अहिलेसम्म मैले आफूभित्र नदेखेको मेरो व्यक्तित्व बाहिर आउन थाल्छ। कसैको प्रेमी वा कसैको प्रेमिका, पत्नी, पति होइन, त्यो विभिन्न मल्टिपल रोल्स आउन थाल्छ तपाईँभित्रबाट। अब तपाईँले त्यसलाई चाहिँ त्यो हिन्दीमा उर्दूमा भन्छ नि किरदार शब्द हो, त्यो चाहिँ त्यो बनेर तपाईँले त्यसको मजा कति लिनुहुन्छ, कति आनन्द लिनुहुन्छ।
हो
किन त्यो क्षण जब तपाईँ प्रेममा हुनुहुन्छ त्यो क्षण त बिरलै पाइने कुरा हो। मान्छे कहाँ प्रेममा सितिमिति हुन्छ र, घृणाकै कुरा गर्छन्। अहिले पनि यहाँ प्रेमको कुरा गऱ्यो भने धेरै मान्छेले यो प्रेम भने त यो के हो के हो भन्न थाल्छन्, होइन प्रेम त गर्नु हुँदैन भन्ने खाले सोच छ, एकदम पुरानो। जब तपाईँ प्रेममा हुनुहुन्छ त्यो प्रेमको आनन्द किन लिनुहुन्छ भने तपाईँ मल्टिपल रोलमा हुनुहुन्छ त्यतिखेर। तपाईँले जुन एक्टिङ गर्नुभयो त्यो प्रेम त्यही हो, एउटा हेर्नु। र दोस्रो तपाईँले सोध्नुभयो कि यो चाहिँ यो क्रस पछिको ब्रेकअप भनौँ न, प्रेम पछिको जुन अलिकति, अब सबै प्रेम त उसै गरी टिक्दैन, किनभने प्रेममा व्यवहारिकता जोडेपछि बल्ल विवाह हुन्छ, व्यवहारिकता भएन भने प्रेम भइकन पनि विवाह चाहिँ हुँदैन वा भए पनि टिक्दैन, हो कि होइन?
हो
त्यो व्यवहारिकता प्रेममा अनिवार्य चाहिन्छ। अब तपाईँको यो दुईजनाको मिलेन, छुट्टिनु पर्ने भयो भने तपाईँले भने चाहिँ तपाईँको फोटो फ्रेमवाला जुन गीत भन्नुभयो नि, त्यो एउटा नराम्रो स्मृतिहरू, उसँगको नराम्रो कुराहरू बढी याद आउने, मैले जाने छु तँलाई भन्ने याद हुने, होइन, वा उसको राम्रो कुराहरू मैले साँचेर भित्र राख्ने। यसमा के हो भने नि, प्रेम जब कोही व्यक्तिले गर्छ के बुझ्नुपर्छ भने नि, प्रेम लिनलाई होइन दिनलाई गर्नुपर्छ क्या। तपाईँको पहिलो गिभिङ सम्झिनुहोस्, एउटा एक्टिङ एउटा गिभिङ सम्झिनुहोस्। यो दुईवटा कुरा भयो भने व्यक्तिलाई आराम हुन्छ। हेर्नुहोस्, तपाईँलाई त्यसैले आराम भयो। त्यो प्रेम तपाईँले, मैले मेरो तर्फबाट, मसँग प्रेम छ नि त, म प्रेम गर्ने सामर्थ्य राख्छु नि त। त्यो प्रेम कहाँबाट आयो कसैलाई पनि थाहा छैन। बच्चाले आमा बुवाबाट प्रेम सिक्छ। आमा बुवाले कहाँबाट सिके? आफ्नो आमा बुवाबाट। तिनका आमा बुवाले कहाँबाट सिके? कुनै न कुनै जुन मूल स्रोत हो जहाँबाट प्रेम सिकियो त्यसैलाई परमात्मा भनिन्छ, भगवान भनिन्छ। अब हेर्नुहोस् न, प्रेम पनि व्यवहारिक बनेर आयो। परमात्मा अनेक प्रकारले व्यवहारिक बनेर तपाईँको जीवनमा आइरहेछ, एकदमै व्यवहारिक बनेर आइरहेछ। अब त्यो प्रेम तपाईँसँग यति धेरै छ कि तपाईँ कसैसँग बाँड्न चाहनुहुन्छ। त तपाईँ यदि प्रेममा दिने भावले डुब्नु भयो भने नि तपाईँलाई त्यो बिछोडले पनि धेरै तपाईँलाई तनाव दिँदैन। त एउटा तपाईँले अलग अलग मेरो भूमिका हो, यो मैले भूमिका निर्वाह गरेको भन्नु हेर्नुहोस्। अर्को मैले प्रेममा के दिएँ त, कि लिन मात्रै खोजेँ। जो व्यक्तिले प्रेममा दिन चाहन्छ नि उसको प्रेम फेरि व्यवहारिक हुन्छ। जस्तो दुईजना पति पत्नी छन् अथवा प्रेमी प्रेमिका छन्, प्रेमीले पनि प्रेमिकालाई मद्दत गर्न चाहन्छ, उसँग साथमा हुन चाहन्छ जति सक्छ, र प्रेमिका फेरि उसलाई मद्दत गर्न चाहन्छन्, उनीलाई र उसलाई मद्दत एकअर्काले गर्न चाहन्छन् भने यो प्रेम अब दिगो हुन्छ। हेर्नुहोस्, यिनीहरूले भला विवाह नगरून्, अलग अलग बसुन्, अरू कोही व्यक्तिसँग यिनको सम्बन्ध होस्, जेसुकै होस्, जीवनले कहिले कहाँ कहिले कहाँ पुर्याउँछ। तर पनि त्यो प्रेम तपाईँले जुन दिन सक्नुभयो र प्रेमलाई जुन साँच्न सक्नुभयो नि, तपाईँले एउटा धेरै ठुलो कमाई गरिसक्नुभयो। प्रेमको कमाई जीवनको सबभन्दा ठुलो कमाई हो। तपाईँ आफ्नो कलाकारितालाई प्रेम गर्नुहुन्छ, तपाईँभित्र लुकेको लेखकलाई प्रेम गर्नुहुन्छ, तपाईँभित्र लुकेको गायकलाई प्रेम गर्नुहुन्छ। त्यस कारणले त तपाईँ अनुहार उज्यालो लगाएर कुरा गर्दै हुनुहुन्छ, हो कि होइन?
हजुर,
ती सबै जीवनलाई सफल केले बनाउँछ ती सूत्र तपाईँ म भित्रबाट आरामसँग बसेर खोज्न सक्छौँ क्या।
गुरुदेवलाई भेट्ने भनिसकेपछि, भलाकुसारी गर्ने भनिसकेपछि मैले सोचेको कुरा कसैलाई रिलेट पनि हुन्छ, धेरैले सोच्ने कुरा यस्तै नै होला, म जस्तै अर्को व्यक्तिले पनि सोच्नु होला भनेरै नै म त्यो हिसाबले मनमा नै तयारी भएर, त्यस्तो ठुलो तयारी होइन।
हजुर।
म रेडियोमा प्रोग्राम चलाउँथेँ जति बेला 64 सालमा मैले रेडियो प्रोग्राम चलाउन थालेँ। अब 64 साल माघको 18 गते मेरो रेडियोमा प्रोग्राम प्रसारण हुँदै थियो। त्यो अघिल्लो दिन म एकदमै खुसीले गदगद भएर निदाउन पनि सकेको थिइनँ, एकदमै खुसी थिएँ, जीवनकै ठुलो खुसी लाग्थ्यो, म त्यति बेला नै थिएँ। तर म रेडियोमा 3 वर्षपछि मलाई रेडियो भन्दा अझै ठुलो खुसी खोज्न थालेँ मैले। टेलिभिजनमा प्रोग्राम चलाउन पाएँ कस्तो होला अब भन्ने भयो। टेलिभिजनमा केही समय प्रोग्राम चलाएपछि अझै ठुलो सफलता, अझै फिल्मतिर खेल्न पाए कस्तो होला भन्ने भयो। मेरो लागि त त्यो क्षणमा रेडियोमा प्रोग्राम चलाउँदाखेरि मेरो सबैभन्दा ठुलो खुसी त्यो थियो। तर त्यो स्थायी खुसी किन बन्न सकेन होला? मान्छेले कुनै पनि कुरालाई पाइसकेपछि त्यसलाई त्यसमै रमाउन पनि सक्दैनन्। यो त मेरो अर्को पाटो भयो। कतिपय मान्छेहरू रमाउन पनि सकिन्न। त्यो विषय कसरी हुन्छ नि खल्लो बन्दै जान्छ होला नि।
कति राम्रो, कति राम्रो प्रश्न। सुन्नुहोस् ल, तपाईँले मलाई एउटा रमाइलो कुरो चाहिँ सम्झाउनु भयो।
हजुर,
रेडियोलाई हाम्रो भाषामा पुरानो संस्कृतमा त्यसलाई चाहिँ आकाशवाणी भन्छ। त्यही भएर भारतमा जब रेडियो सुरु गरे त्यसको नाम आकाशवाणी रह्यो। त्यो आकाशवाणी कस्तो भने नि, हामीले हाम्रा शास्त्रहरू पुराणहरू पढ्यौँ भने त्यहाँ के आउँछ भने आकाशवाणी आयो भन्ने आउँछ। जस्तो वसुदेव र देवकीको विवाह भएर बहिनी ज्वाइँलाई घर लिएर जाँदै थिए कंसले, आकाशवाणी भयो र भने कि यिनै देवकी तिम्रै बहिनीको आठौँ गर्भबाट तिम्रो मृत्यु हुनेछ भन्ने खबर आयो। आकाशवाणी भयो। सुन्नुहोस् ल, त्यो आकाशवाणी के भने नि, यो पुरै ब्रह्माण्ड बोलिरहेको छ क्या।
हजुर,
This is a speaking universe. तपाईँसँग केही बोलिरहेको छ र तपाईँ गदगद किन हुनुभयो? माघको 18मा 2064, आजभन्दा 17 वर्ष पहिले तपाईँ चाहिँ रेडियोमा बोल्न पाउँदा अघिल्लो दिन किन खुसी हुनुभयो भने नि, तपाईँले त्यही ब्रह्माण्डको मूल शक्ति, जुन शक्ति सबैसँग बोल्छ, आकाशवाणी गर्छ, तपाईँ त्यही गर्न पाउँछु भन्ने भयो। त्यो गदगद तपाईँलाई थाहा पनि थिएन होला, तर तपाईँको हृदयले कतै त्यो एउटा विराटता छुन थाल्यो। हरेक व्यक्ति ठुलो बन्न चाहन्छ, त्यो हरेक व्यक्तिको त्यो नैसर्गिक गुण हो। त्यसपछि तपाईँ त्योभन्दा ठुलो खोज्नुभयो, अब किन म चाहिँ आकाशवाणी मात्रै, अब तपाईँ फेरि महाभारतमा जाउँ, महाभारतको युद्ध कुरुक्षेत्रमा भइरहेछ, तर यता धृतराष्ट्र बसेका छन् जो चाहिँ जो दृष्टिहीन छन्, धृतराष्ट्र बसेका छन्, उनलाई त्यो हेर्नु छ, तर उनले आफूले हेर्न चाहन्नन्, अरू कसैको आँखाबाट हेर्न खोज्छ, किनभने मेरै सन्तान मरेको म किन हेरौँ भने।
हजुर।
त महर्षि व्यासले सञ्जय जो उनका सारथी पनि थिए र त्यो कमेन्ट्री सुनाउने के के भइरहेछ युद्धमा बसेर, उनले त्यो चाहिँ दूरदर्शन गरेर सुनाउँदै थिए। त्यो एउटा भारतले जब टेलिभिजन सुरु गर्यो त्यसको नाम दूरदर्शन राख्यो, त्यसको नाम दूरदर्शन चाहिँ आकाशवाणी दूरदर्शन दुइटै मिल्यो। अब तपाईँ आकाशवाणीमा मात्रै चित्त बुझाउनु भएन, तपाईँ दूरदर्शनमा जानुभयो, हेर्नुहोस् न। त्यसपछि अब तपाईँ बढ्न चाहनुहुन्छ के, र बढ्न छोड्ने मान्छे सड्यो। जीवनमा एउटै नियम छ कि बढ्नुहोस् कि सड्नुहोस्। तपाईँ यहाँ यथास्थिति त प्रकृतिले मनै पराउँदैन। के कुरा यथास्थिति? मरेको काठ मात्रै यथास्थिति हुन्छ। ढुङ्गामा पनि केही खिएको हुन्छ, केही नयाँ लेउ लागिरहेको हुन्छ, केही न केही परिवर्तन हुन्छ यहाँ, हो कि होइन?
हजुर।
अब तपाईँ त्यसपछि तपाईँ अभिनय गर्नुभयो, त्यसपछि युट्युब गर्न थाल्नुभयो, तपाईँ त्यहाँ नरोकिनुहोस्, रोकिनु हुँदैन। तपाईँलाई धकेलेको धकेलेको किन धकेलेको छ भने नि, तपाईँभित्र भएको विराटता त्यो कतै अभिव्यक्त भएर आउन खोजेको छ। हरेक व्यक्तिभित्र त्यो विराटता छ। तपाईँले धन्न आफूलाई कुनै सिमाना लगाउनु भएन, म सक्दिनँ, मैले कहाँ सक्छु र यी धेरै काम गर्नु हुँदैन भने। तपाईँ बडो एकदमै नयाँ युवा क्या, त्यो जेनजी जस्तो होइन, एकदम त्यो तपाईँ एकदमै आफूलाई प्रयोगमा जाने, एक्सपेरिमेन्ट गर्ने भएको भएर तपाईँ यति धेरै अनुभव पनि लिनुभयो र तपाईँको मनमा एक प्रकारको खुसी आनन्द पनि छ, तर सँगसँगै तपाईँभित्र एउटा नयाँ असन्तुष्टि फेरि आइहाल्छ।
हजुर।
त्यो अनिवार्य रूपेण आउँछ, आउनुपर्छ। म यति मात्रै हुँ त? तपाईँ हेर्दै जानुभयो भने नि, तपाईँले जीवनमा गर्न सक्ने सबै कुरा गर्नुहोस्, त्यसपछि त्यो रात त तपाईँ खुसीले सुत्नुहोला, भोलिपल्ट तपाईँको मनमा what next भन्ने प्रश्न आउँछ, क्वेसन मार्क आउँछ, प्रश्नवाचक चिन्ह आउँछ। त्यसपछि बल्ल तपाईँले ध्यानको महत्त्व बुझ्नुहुनेछ। त्यसपछि ध्यान चाहिँ अल्टिमेट हो, आत्यन्तिक हो, तर तपाईँले अन्तको लागि पर्खिनु पर्दैन। तपाईँ जुन गहिरोभन्दा गहिरो अनुभव, म यो हुँ भन्ने चिन्न खोज्नु भएको छ क्या, कलाकार हुँ भन्ने त चिन्नुभयो, म अब चाहिँ छोरा हुँ भन्ने चिन्नुभयो, भाइ दाइ के हुँ चिन्नुभयो, साथी साथी हुँ भन्ने चिन्नुभयो, नेपाली हुँ भन्ने एउटा अर्को पहिचान भयो त्यो चिन्नुभयो, युट्युबर हो भन्ने त्यो पहिचान पनि तपाईँको आयो। तर त्यो पहिचानमा म सीमित रहेनछु, म अरू कुनै विराट रहेछु भनेर तपाईँको हृदयले धकेलेको धकेलेको। जबसम्म तपाईँले भित्र गएर आफूभित्रबाट आफूलाई पुरै चिन्नुहुन्न तबसम्म तपाईँको जीवनले धक्का दिइरहन्छ। तर एकपटक तपाईँले मलाई सोध्नु होला, जस्तो उदाहरणलाई मैले मलाई चिने भने के मेरो प्रगति रोकिन्छ त? होइन। अब तपाईँको प्रगति चाहिँ अङ्ग्रेजीमा फेनोमेनल भन्छ नि, तपाईँ फेनोमेनल बन्नुहुन्छ। अब तपाईँ चाहिँ त्यो रोकेर नरोकिने तपाईँभित्रको अर्को अवतार प्रकट हुन्छ, जुन चाहिँ मूल हो क्या, अब अझ मूल हो। त्यो तपाईँलाई पनि हुन्छ बेला बेला, म अझै के हो त भन्ने तपाईँलाई भइरहन्छ नि। हो, ठ्याक्कै जीवनले तपाईँलाई त्यहीँ पुर्याएको छ, सबैलाई त्यहाँ पुर्याउँछ, सबैलाई धकेल्छ जीवनले, कसैलाई पनि रोकिन दिँदैन। हेर्नुहोस्, रोकिन दिनै हुँदैन कोही पनि। हरेक व्यक्तिले प्रगति गर्नुपर्छ र प्रगति गर्दाखेरि आफूलाई चिनेर प्रगति गर्यो भने त्यो प्रगतिले आकाश छुन्छ, त्यहीँबाट कोही जिनियस जन्मिन्छ।
फेरि त्यो दुईवटा नाउँमा ढुङ्गा राख्ने के अरे खुट्टा राख्ने भन्ने पनि छ नि त, लडिन्छ भनिन्छ नि त। अब यो खालको सबै क्षेत्रमा गरौँ न त भन्ने सोच फेरि त्यति बेला चाहिँ नराम्रो हो कि भन्ने पनि लाग्न सक्ला।
हेर्नुहोस्, दुईटा नाउँमा खुट्टा राख्दा लडिन्छ भन्ने 80 वर्षपछि हो।
हजुर।
अहिले त तपाईँले आफूलाई अनेक प्रकारले प्रयोग गर्नुपर्छ।
हो।
तपाईँलाई थाहा छैन नि तपाईँ को हो, तपाईँभित्रको मूल प्रतिभा के हो त? लेखन पो हो कि होइन? तपाईँ भोलि नोबेल पुरस्कार लेखनमा पो चाहिँ पाउने बाटोमा तपाईँ जानुहुन्छ कि? किनकि सबै कुरा त हेर्दै हुनुहुन्छ नि तपाईँले। त हामीले रोक्नु हुँदैन आफूलाई। जस्तो सानो बच्चा छ, सानो बच्चालाई यही विषय पढ भन्नु कहिले पनि हुँदैन। उसले घरि के पढोस्, घरि के पढोस्, घरि चित्र बनाओस्, घरि फुटबल खेलोस्, घरि गिटार बजाओस्, होइन? अनि घरि तपाईँको भायोलिन बजाओस्, घरि चाहिँ गएर नाचोस्, घरि चाहिँ तपाईँको चाहिँ लामो टिका लगाएर मन्दिरमा गएर चाहिँ पूजा पनि गरोस्, पाठ पनि गरोस्, आफूलाई चिनोस्। विभिन्न रङ्ग रूपमा बच्चा बच्चीहरूले, युवाहरूले धेरै डुङ्गामा खुट्टा हाल्न सिक्नुपर्छ। अनि अन्ततोगत्वा तपाईँलाई बिस्तारै बिस्तारै थाहा हुन्छ कि कुन चाहिँ डुङ्गा तपाईँको लागि रहेछ। त्यतिखेर पनि तपाईँलाई त्यो 100% स्पष्टता हुन्छ नि, 100% क्ल्यारिटी। जीवनले सितिमिति दिँदैन। किनभने नि तपाईँ फेरि एक्सपेरिमेन्ट गर्नै छोडिदिनुहुन्छ, त्यसपछि तपाईँ रोकिनु भयो नि त, हो कि होइन?
हजुर।
जीवनले तपाईँलाई रोकिन दिँदैन, दुई तिनवटा विकल्प जहिले सुकै दिइरहन्छ। त्यस कारणले म त के भन्छु भने दुईवटा डुङ्गामा होइन, धेरै डुङ्गामा खुट्टा हाल्नुहोस्, बरु लड्नुहोस्। लडेर जुन अनुभव आउँछ नि, एकचोटि डुबेर पानी खानुभयो, तपाईँको त्यो अनुभवले तपाईँलाई प्रौढ बनाउँछ, तपाईँलाई नयाँ बनाउँछ। त्यो डुङ्गा हेरेर बसी नराख्नुहोस् कुन चाहिँ डुङ्गामा म चढ्ने भनेर।
हजुर। मलाई चाहिँ आज धेरै सुन्न मन लागिरहेछ, म सुन्न पनि धेरै रुचाउँछु, विशेष त त्यो सुनाइमा अर्कै शक्ति छ।
हजुर,
यो अहिलेको जेनेरेसन चाहिँ आशा गरेर सम्बन्धमा आशा भनौँ न, त्यसरी पनि दुखी छ क्या। योबाट के होला कि अर्कोबाट के होला कि, साथीभाइमै चाहिँ यसो गर्दैन, साथीभाइले यसो गर्दैन, नातागोताले यसो गरिदिनु भएन, बुवा आमाले यसो गरिदिनु भएन भन्ने कुराहरूले दुखी हुन्छ। अरूबाट आशा गर्ने कि नगर्ने गुरुदेव?
यसलाई व्यवहारिक बनाउनुपर्छ। आशा भनेको पोजिटिभ आउटलुक टुवर्ड्स लाइफ हो। जीवनलाई हेर्ने सकारात्मक दृष्टि हो आशा। आशावादी दृष्टिकोण त चाहिन्छ, निराशावादी दृष्टिकोण चाहिँदैन हो।
हो।
तर अपेक्षा शब्द अर्कै छ, हेर्नु ल, दुईटा शब्द। एउटा आशा भनेको चाहिँ नि सबै राम्रो हुन्छ भन्ने ढङ्गले जीवनलाई हेर्दै काम गर्नु। त्यही आशाले तपाईँलाई बिहान उठ्न प्रेरित गर्छ, त्यही आशाले तपाईँले कहिल्यै नगरेको काम पनि गर्न प्रेरित गर्छ। त्यो आशा त जीवनको मेरुदण्ड हो, ठिक छ। अब अपेक्षा चाहिँ के हो भने नि, मलाई जे हुनुपर्ने हो त्यो अरूबाटै हुनुपर्छ भन्ने हो।
हजुर।
अपेक्षा चाहिँ घातक हो। खास हेर्नुहुन्छ भने नि हाम्रा परिवारहरू किन डुबिरहेका छन्, प्रेमी प्रेमिकाले झन्झट कहाँ पाइरहेछन्, साथीभाइले झन्झट कहाँ पाएका छन्, सबै ठाउँमा हेर्नु हो भने अरूले मेरा लागि केही गरिदिन्छ र म महान बन्छु भन्ने सोच, यो अपेक्षा हो। अपेक्षा चाहिँ खतरनाक हो। त्यो अपेक्षा, आशा त पोजिटिभ आउटलुक त राख्नुपर्छ, सकारात्मक दृष्टि, तर अपेक्षाबाट बच्नुपर्छ। अब तपाईँले जस्तो तपाईँ आफ्नो काम गर्नुहुन्छ, तपाईँसँग त केही तपाईँका सहयोगीहरू, तपाईँका सहकर्मीहरू हुनुहुन्छ, तपाईँले सोध्नुहोला, उहाँहरूसँग केही अपेक्षा नराख्नु, व्यवहारिक अपेक्षा राख्नुहोस्। जुन काम तपाईँले दिनुभएको छ, जुन भूमिका निर्वाह त्यो राम्रोसँग गरोस् भन्ने त्यो सकारात्मक अपेक्षा राख्नुहोस्, ठिक छ।
हो।
तर यिनीहरूले गरेर मात्रै म महान हुन्छु भन्ने तपाईँभित्र जुन दिन पर्छ नि, त्यस दिनबाट जीवन ओह्रालो लाग्न थाल्छ। त्यस कारणले अपेक्षा सम्बन्धमा त न्यूनीकरण, आशालाई अधिकतम बनाउने, अपेक्षालाई न्यूनतम बनाउने। त्यो अघि नै हामीले भन्यौँ नि, सम्बन्ध के हो भने नि हेर्नुहोस्, दिने तालिम हो के। सम्बन्धमा हामीले जब लगानी गर्न सिक्छौँ नि, आफ्नो तर्फबाट दिन सिक्छौँ, ती सम्बन्धले उचाइ लिन थाल्छन्। फेरि कस्तो भन्नुहुन्छ, मान्छे कस्तो हुन्छ शिशिरजी भने, जस्तो तपाईँले आज बाख्रालाई घाँस हाल्नुभयो, बाख्रा पाल्नु भएको छ, भोलि पनि घाँस हाल्थ्यो भने उसले अपेक्षा गर्छ, पर्सि पनि हाल्थ्यो भन्ने अपेक्षा गर्छ। किनभने उसलाई बिचरा उसले आफूले गर्न सक्दैन भन्ने उसको प्रकृतिले उसलाई सिकाएर पठाएको छ। ऊ कसैमाथि भर पर्छ, किन बाँधेर राख्नु भएको छ, होइन भने त आफ्नो खान्थ्यो, त्यसले गएर खोज्थ्यो। तर व्यक्ति मान्छे कस्तो हुन्छ भन्नुहुन्छ भने नि, तपाईँ जब निस्वार्थ सम्बन्ध। निस्वार्थ सम्बन्ध भनेको के हो? अपेक्षा नभएको सम्बन्ध वा न्यून अपेक्षा भनौँ न, अपेक्षा नभएको सम्बन्ध त हुँदैन, यसलाई व्यवहारिक बनाऊ। न्यून अपेक्षा बनाएको सम्बन्ध तपाईँले निर्माण गर्न जान्नुभयो भने तपाईँ जोसँग प्रेममा हुनुहुन्छ, जोसँग सम्बन्धमा हुनुहुन्छ, चाहे तपाईँका सहकर्मी हुन्, चाहे मातापिता, साथीभाइ, प्रेमी प्रेमिका जो पनि, उसले के देख्छ भने ओहो यो मान्छे त अद्भुत छ, यसले त निरन्तर मेरो हितमा सोचिरहेछ। त ऊभित्रको अर्को जुन प्रेमी छ नि एउटा, त्यो प्रेमी प्रकट भएर आउँछ। हेर्नुहोस्, मान्छेले जहिलेसुकै प्रति संवेदन गर्छ, रेस्पोन्स गर्छ। तपाईँ जति निरपेक्ष हुन थाल्नुहुन्छ अपेक्षा बिनाको, त्यति नै अर्को व्यक्ति तपाईँप्रति अपेक्षा बिनाको बन्न थाल्छ र सम्बन्धहरू बिस्तारै कस्तो बन्छन् भने नि त्यो एकदमै सुमधुर, एकदम मिठा सम्बन्ध बन्न थाल्छन् र सम्बन्धले एउटा उचाइ लिन थाल्छ। जस्तो मान्नुहोस् कि कुनै दिन तपाईँ आफ्नै जीवनमा हेर्नुहोस्, कुनै दिन तपाईँलाई केही महत्त्वपूर्ण कुरा लेख्नु छ, तर घरमा परिवारमा कसैसँग झगडा पऱ्यो भने के तपाईँ त्यो लेख्न सक्नुहुन्छ? तपाईँ लेखे पनि ट्रेजेडी मात्रै आउँछ, कमेडी चाहिँ आउँदैन, होइन? अथवा सकारात्मक कुरा आउँदैन क्या, आउँछ? आउँदैन। त्यो तपाईँको हेर्नुहोस्, जुन एउटा हृदयको शान्ति हो नि, एउटा हृदयको शान्ति, त्यहीँबाट सृजनशीलता जन्मिन्छ। आज पनि नेपालमा मान्छे अधिकतम लेख्ने मान्छे काठमाडौँमा बस्नु रुचाउँदैन, नगरकोट जान्छन् वा अन्त कहीँ जान्छन्, कहीँ शान्त ठाउँमा गएर आरामसँग बसेर लेख्छन्।
हजुर
अमेरिका तपाईँ जानुभयो भने बोस्टनमा एउटा राइटर्स स्ट्रिट भन्ने छ, त्यहाँ सबै लेखकहरू त्यहीँ जान्छन् कि बडो एकदम मजाले कफी खाएर दिनभरि आफ्नो धुनमा, बिचरा कसैले लुगा पनि तलको माथि माथिको तल लगाएको पनि हुनसक्छ, उसलाई अरू केही मतलब छैन, उसलाई मजाले लेख्नु छ, आफ्नो सृजना गर्नु छ। त त्यो चाहिँ त्यो लेख्ने व्यक्ति नि आफ्नो पत्नीसँग वा पतिसँग झगडा गरेर गएको छ भने चाहिँ सक्दैन।
हजुर
सृजनाको जरोमा शान्ति हुन्छ, त्यो गहन शान्ति तपाईँलाई ध्यानले दिन्छ। त मैले के देख्छु भने हाम्रो देशमा भएका स्रष्टाहरू जुनसुकै प्रकारको सृजना होला, युट्युब नयाँ प्रकारको सृजना हो, तपाईँ स्रष्टा हो, तपाईँ कलाकार, तपाईँ अभिनेता हो भने स्रष्टा हो। तपाईँ त्यो अभिनयको सृष्टि, तपाईँको त अभिनयको सृजना त गरिराख्नु भएको छ नि, तपाईँ स्रष्टा हो।
हजुर
स्रष्टाहरूको जीवनमा अब मैले ध्यान अनिवार्य देख्छु, किनभने एउटा तहमा त हामीले कलालाई लग्यौँ, सृजनालाई लग्यौँ, अब योभन्दा माथिल्लो तहमा कसरी लैजाने त? ध्यान फेरि कहीँ बाहिर कसैलाई सम्झिने, कसैलाई पूजा गर्ने, कसैलाई आराधना गर्ने विषय नै होइन ध्यान।
हजुर
आफ्नो अन्तर्तम, आफ्नो गहिराई खोज्ने विषय हो। त्यो जब हामी हाम्रो देशका जति पनि अभिनेता अभिनेत्रीहरू छन्, कलाकार भनौँ न एउटै शब्दमा, स्रष्टाहरूले हामी अलिकति ध्यानलाई, मेडिटेसनलाई जीवनको अङ्ग बनाउँछौँ नि शिशिरजी, अहिले जे गरिरहेछौँ योभन्दा धेरै राम्रो तहमा हामी पुग्छौँ। किनभने व्यक्तिले आफ्नो मनलाई, आफ्नो भावनालाई अझ बढी सम्हाल्न सिक्छ र मभित्र के छ त, मभित्र के छ। जस्तो तपाईँ विज्ञान पढेर, साइन्स पढेर तपाईँ चाहिँ यी सबै काम गर्दै हुनुहुन्छ, जुन चाहिँ एउटा मिडिया पढाइ मान्छेले गर्नुपर्ने हो, अभिनय पढेको अथवा कला पढेको मान्छेले गर्नुपर्ने हो, त्यो सबै काम गरिराख्नु भएको छ। म त्यस्तै, म शिक्षाले चार्टर्ड एकाउन्टेन्ट हो, सिए हो। त म अध्यात्ममा छु, म समाज सेवामा छु, म मेरो प्राण लगाएर समाजको सेवा गर्न चाहन्छु। किन मैले देखिरहेको छु कि समाज चाहिँ, समाजको एउटा नयाँ प्रारूप मेरो मनमा छ क्या। त्यो म त कोही मूर्तिकारले त्यो मूर्ति, सानो मूर्तिमा आफूले देखेको कुरा उतारिदिन्छ, म चाहिँ देशमा उतार्न चाहन्छु क्या। म समाजमा मैले देखेको समाज चाहिँ यस्तो हो भनेर म समाजमा उतार्न चाहन्छु। म पनि मूर्ति नै बनाइरहेको छु, त म पनि एक ढङ्गको कलाकारै हुँ, तर त्यो कला देखिँदैन, जुन अहिले तत्काल देखिँदैन, बडो अमूर्त छ। कोही पनि मान्छे मसँग आयो, ध्यान गर्न आयो, जीवन विज्ञानमा आयो भने उसलाई म कस्तो बनाउँछु त? मैले आफू जस्तो त बनाउँदिनँ, म उसैलाई ऊ जस्तै बनाइदिन्छु।
हजुर
तर ऊ जस्तो बनाउनु पनि त्यो एउटा कला हो नि त। यो चाहिँ यो कलाको गहिराई ध्यान हो। त्यही भएर तपाईँले जुन चाहिँ विद्या छ, विद्याकी देवी सरस्वती माता, सरस्वती माताको हातमा दुईटा कुरा छन्, एउटा छ वीणा, अर्को छ पुस्तक। सरस्वती मया दृष्ट्वा वीणा पुस्तक धारणी।
वीणा के हो? अब ध्यान दिनु ल, वीणा के हो भने नि अघि हामीले भनेको थियौँ नि आकाशवाणी, ब्रह्माण्ड तपाईँबाट बोल्न खोजेको छ।
हजुर
के बोल्न खोजेको छ? त्यो वीणाको धुन हो। तपाईँभित्र एउटा सङ्गीत लुकेको छ क्या, प्रत्येक व्यक्तिभित्र एउटा सङ्गीत लुकेको छ, एउटा म्युजिक लुकेको छ, जुन चाहिँ मुक्त हुन चाहन्छ। त्यो सरस्वती माता त्यही हो, तपाईँभित्रको त्यो सङ्गीत खोतल्ने। त्यही भएर नाम पनि सरस्वती। सरस्वती भनेको बगिरहेकी, it's a flow, it's a dynamic flow of energy, Saraswati. अनि अर्को हातमा के छ? पुस्तक छ। अब त्यो पुस्तक भनेको के हो? ज्ञान हो, अध्ययन हो, फराकिलो हृदय हो, होइन?
हजुर।
तपाईँबाट कस्तो सङ्गीत बग्न खोजेको छ? आफूलाई चिन्नु हो। सङ्गीत त प्रत्येक व्यक्तिभित्र सङ्गीत छ, जीवन सङ्गीत हो। अनि त्यसको फराकिलो दायरा ज्ञान, यी दुईटा भयो भने सरस्वती माताको तपाईँमा कृपा प्राप्त भयो, जुन तपाईँलाई भइ नै रहेको छ।
कलाकारिता क्षेत्रमा सङ्घर्ष चाहने, सङ्घर्ष गरेर एउटा उचाइ चाहने युवा पिँढी धेरै हुनुहुन्छ। म पनि त्यही एउटा स्तरबाट आएको, अब धेर थोर सिक्दैछु, बुझ्दैछु। अघि भने जस्तै एउटा फड्को मार्ने प्रयासहरू भइ नै रहन्छ। अनि एउटा समस्या के हुँदो रहेछ भने सफलता कायम गर्न खोज्ने, सफलता कायम गर्न एउटा सङ्घर्षलाई निरन्तरता दिने, तर जुन सफलता एउटा पिकमा पुगिसकेपछि, सगरमाथाको उचाइ चुमिसकेपछि झर्नु त पर्छ। त्यो कति बेला झर्ने भन्ने हो। कुनै व्यक्ति कुनै सफलतामा लामो समयसम्म टिकिरहन सक्छ अथवा कसैको सफलता त्यो लामो नहोला, अलिकति टिकाउ नहोला। अनि त्यसपछिको चाहिँ त्यो मन सन्तुलन कसरी गर्ने? एउटा सफलता पाउनु थियो मलाई, त्यो एउटा खटपट्टि त थियो, छटपट्टि थियो, त्यहाँ त पुगेँ, फेरि त्यहाँबाट झरिसकेपछि अब त्यही उचाइको पनि माया हुन्छ र त्यसपछि झनै अर्को उचाइको लोभ हुन्छ जस्तो मलाई लाग्छ। अब त्यो बेलामा चाहिँ आफ्नो मन सन्तुलन कसरी गर्ने र त्यसलाई चाहिँ होइन फेरि you can do it भन्ने हिसाबले कसरी लाग्ने होला गुरु?
यो तपाईँले बडो कुरोको चुरो पक्ड्नुभयो। सफलता व्यवस्थापन र असफलता व्यवस्थापन कसरी गर्ने?
हजुर,
कुनै पनि विधामा व्यक्ति जहिलेसुकै अग्रणी हुन सक्दैन, हुनु पनि हुँदैन, अरूलाई हुन दिनुपर्छ नि त। अरू पनि त आउनु पर्यो नि, परेन हो कि होइन?
हो
त्यो यहाँ एकदमै गहिरो कुरा लुकेको छ। हेर्नु, अघि हामीले गिभिङ भन्यौँ नि, तपाईँकै जीवनबाट दिने वृत्ति, सेवा, आफ्नो तर्फबाट दिनु दिनु दान हो। त तपाईँ जब सफल बन्दै जानुहुन्छ, तपाईँले अरूलाई पनि सफल बनाउँदै जानुहोस्। तपाईँले भोलि तपाईँ जस्तै म मात्रै छैन है, सयौँ मान्छे मैले म जस्तै तयार पारेको छु भन्ने बित्तिकै तपाईँभित्र एउटा छुट्टै सन्तुष्टि हुन्छ क्या। तपाईँलाई के लाग्छ भने हेर्नुहोस्, भगवान् बडो सन्तुष्ट हुन्छ अरे। किन सन्तुष्ट हुन्छ अरे भने उसले आफै जस्तो अरबौँ बनाइदिएको छ क्या, आफै जस्तो छन् सबै, हरेक मनुष्य भगवान् जस्तै हुन्छ, त्यस्तै क्षमता हुन्छ, ऊ त्यही भएर सन्तुष्ट हुन्छ अरे। त तपाईँ जुन अरूलाई पनि दिन थाल्नुहोस् आफूसँग भएको कुरा, त पढाउन थाल्नुहोस्, सिकाउन थाल्नुहोस्, निशर्त निस्वार्थ भएर त्यो दिन थाल्नुहोस्। यसले तपाईँलाई चाहिँ एउटा यत्रो ठुलो ऊर्जा मण्डल खडा गर्छ। एक त तपाईँको कर्ममा पनि सफलताको शिखर चुम्ने यसले बाटो बनाइदिन्छ। तर सँगसँगै के हुन्छ भने तपाईँभित्र मैले अरूलाई मद्दत गरेँ भन्ने, आफू मात्रै स्वार्थी भइनँ म, अरूलाई मद्दत गरेँ भन्ने एउटा गजबको भावना तपाईँमा जन्मिन्छ। त्यसले तपाईँलाई सफलता त ठिक छ, असफलता व्यवस्थापनमा पनि धेरै ठुलो मद्दत गर्छ। र अर्को कुरा हेरौँ, म चाहिँ के देख्छु भने नि, सफलताभन्दा असफलता मूल्यवान हुन्छ। सफलताले तपाईँलाई अहङ्कारी बनाउँछ, घमण्डी बनाउँछ। सफलताले तपाईँलाई मैले यति गरेँ त भइहाल्यो नि भन्छ, तपाईँलाई नयाँ सृजना गर्नै दिँदैन। ट्रायल एन्ड एरर हुन्छ नि, रिसर्च एन्ड डेभलपमेन्ट, त्यो गर्नै दिँदैन।
हजुर
तपाईँ बार बार असफल हुँदै जानुपर्छ जीवनमा, जानी जानी आफै असफल हुनुपर्छ, जानी जानी बेला बेला असफलताको त्यो घाउ आफ्नो हृदयमा बोकेर फेरि नयाँ सृजना गर्ने, स्टार्ट फ्रम जिरो भन्छ नि, त्यो गर्न सक्ने बन्नुपर्छ। तपाईँले हरेक पटक म नयाँबाट केही गर्छु भन्नुभयो भने तपाईँलाई असफलताले पीडा दिँदैन। अब असफलताले तपाईँलाई के भनिरहेछ भने नि, तपाईँ जुन विधामा असफल हुनुभयो अरे अथवा तपाईँभन्दा बढी कोही सफल भयो भने उसले के भनिरहेछ भने तँभित्र अर्को पनि व्यक्तित्व छ, खोजै भनेको त हो नि।
हजुर।
त्यो सूक्ष्म सन्देश हरेक व्यक्तिले ग्रहण गर्नुपर्छ, अरूलाई पनि सफल बनाउनुपर्छ र हरेक असफलतापछि फेरि नयाँ ढङ्गले मभित्र के छ त अर्को खोजेर अघि बढ्नुपर्छ।
एउटा मान्यता छ हामीलाई, हाम्रो फिल्म इन्डस्ट्रीमा चाहिँ सिक्वेल बनाउँछौँ क्या फिल्मको। एउटा चलचित्र चल्यो भने त्यसको 2 बनाउने, 3 बनाउने, 4 बनाउने, तर सिक्वेलको ढर्रा के हुन्छ, एउटै लभ स्टोरी भयो भने लभ स्टोरी नै खालको हुन्छ, एक्सन मुभी चल्यो भने action movie, action movie, action movie हुन्छ। अनि फेरि ती कैयौँ हदसम्म त्यो चल्छन् पनि, अब चल्ने नै भए त्यो सिक्वेलका हिसाबले जाने हो भने, तर न्यू टेस्ट दर्शकले पाउनुहुन्न। यदि त्यो मेकरले फेरि नयाँ ट्राई गर्नु भने उहाँ त्यहाँनिर कि सफल कि असफल भन्ने एउटा दुई पक्ष रहन्छ, डर हुन्छ भनौँ न, यो चाहिँ चिप्लेला कि, यो चाहिँ नचल्ला कि, यो चाहिँ दर्शकले नरुचाउनु होला कि भन्ने हुन्छ क्या। सधैँभरि एउटै काम गरिरहेर सफलता पाउनु र त्यो ट्राई गरी गरी असफल हुनु, कसैले त एक्सपेरिमेन्ट गर्न चाहन्छ आफूलाई, त्यो इफ त्यो गर्न चाहेको व्यक्तिले चाहिँ आफ्नो सफलता असफलतालाई चाहिँ कसरी ब्यालेन्स गर्न सक्छ भन्ने
अब यो दुई प्रकारको हुन्छ क्या, कला सृजना। कलाको बारेमा के भनिन्छ भने कुनै पनि कलाकृति दोहोरिँदैन, दोहोरियो भने दोस्रो चाहिँ कला होइन।
होइन।
तपाईँले कुनै पनि मूल कलाकृति दोहोरिएकै भेट्नुहुन्न। महर्षि व्यासका शास्त्रहरू ती सबै कला हुन्, महाकला हुन्। कुनै श्लोक तपाईँले दोहोरिएको भेट्नुहुन्न, कुनै कथा दोहोरिँदैन, त्यही कथा फेरि उहाँले नयाँ ढङ्गले लेखिदिनुहुन्छ। त एकदमै मौलिक सृजनशील कलाकारले दोहोऱ्याउँदैन। अहिले पनि हामीले यो हलिउड बलिउड हेऱ्यौँ भने, अझ यहीँ पनि हामीले कलिउड पनि हेऱ्यौँ भने केही त्यस्ता बिम्बहरू हामी देख्न सक्छौँ। हरेक विधामा छन्, हरेक विधामा छन्। यो राजनीतिमा चाहिँ एउटा के भयो भने गलत प्रयोग चाहिँ कुनैबाट चाहिँ चल्यो भने म त्यही चाहिँ कपी गर्छु, त्यही नै सर्वश्रेष्ठ हो भन्ने भयो। तर त्यो ढर्रा पनि गयो। अब नयाँ राजनीतिक जुन गतिविधिहरू छन् यिनले के देखाइरहेछन् भने मौलिकता बाहेकको राजनीतिक प्रणाली टिक्दैन भन्ने देखाइरहेछन्। अब फेरि तपाईँको कलामा आउँ। अब तपाईँले व्यवहारिक बनाउन, तपाईँले धन आर्जन गर्न त त्यसको सिक्वेलमा यो 2 3 भन्नु होला, तर तपाईँभित्रको एउटा कलाकार चाहिँ मर्छ है, त्यसलाई मर्न चाहिँ नदिनुहोस्।
हजुर
अब भोलि 7 भन्नु होला, त्यसपछि 17 भन्नु होला, ठिक छ, तर त्यसपछि चाहिँ के त तपाईँभित्रको कलाकारले केही नयाँ गरि नै राखोस्। जस्तो मैले आज तपाईँसँग जे कुरा गरेँ, भोलि अर्को मित्र आउनुभयो त्यही कुरा गरेँ भने शिशिरजीसँग गरेको कुरा चाहिँ एकदम राम्रो भयो भने मैले त्यही कुरा गरेँ, भोलि पर्सि पनि त्यही कुरा गरेँ, त्यो चौथो दिनबाट त मलाई नै वाक्क हुन्छ, म के गराएँ मैले यो, हो कि होइन? त्यस कारणले हाम्रा कलाकारहरूले बडो सृजनशीलता खोज्नुपर्छ। त्यस कारणले यो मुभी पनि बनाउने र मार्केटिङ गर्ने अलग अलग कुरा हो नि, प्रडक्सन र मार्केटिङ।
हजुर।
यो चाहिँ मार्केटिङ टिमको बढी जिम्मा दिएर हाम्रा मान्छेहरूले चाहिँ बढी प्रडक्सनतिर, बढी डिजाइनिङतिर, क्रिएसनतिर हामीले बढी ध्यान दियौँ भने हरेक कुरा नयाँ हुन्छ। अध्यात्ममा पनि त्यही हो। तपाईँ यहाँ बस्नुभयो, मैले तपाईँलाई तिनै रामायणका कथा, तिनै महाभारत अनि त्यही पुराण मैले तपाईँलाई फेरि पनि सुनाएँ, अनि फेरि पनि मैले त्यही सुनाएँ भने त्यो बडो एकदमै त्यो कस्तो भने कपीको पनि कपीको पनि कपी हुन्छ के। आज त्यही भएको छ के, त्यही भएर धर्म मरेर गइरहेछ, नयाँपन छैन। जब तपाईँ आफ्नो मौलिकताका साथ त्यही कुरालाई पेस गर्नुहुन्छ त्यो नयाँ हुन्छ। त नयाँमा जुन आनन्द हुन्छ, पुरानोमा वा नक्कलमा आनन्द हुँदैन, चाहे त्यो सिक्वेलै किन नहोस्।
धेरै धेरै कुरा यो मसँगै रिलेट भएरै मैले सोधिरहेको छु, यो धेरैको लागि त्यो रिलेट पनि हुन्छ होला, सम्बन्ध राख्छ होला। सपना जुन व्यक्तिले देख्ने यस्तो गर्छु भन्ने सपना होइन कि राति सुतेपछि देख्ने सपना, त्यो किन बिग्रिन्छ गुरु? यो साइन्सले के भन्छ?
सपना भनेको निदाएको बेलामा देख्ने सपनाहरू नराम्रो किन हुन्छन्, दुस्वप्न वा नाइटमेयर किन हुन्छन् भन्नु खोज्नुभयो।
ओहो हो,
जस्तो तपाईँले हालसालै देखेको कुनै सपना भन्नु त?
म त एकदमै अब फिल्मी मान्छे भएर पनि होला अलिकति, अनि मलाई मनपर्ने जनरा हुन्छ नि त, मलाई लभ स्टोरी ठिकै मनपर्छ, तर मलाई मनपर्ने भनेको सस्पेन्स थ्रिलर।
हो हो,
विशेष त सस्पेन्स जनरका फिल्महरू मनपर्छ। मेरो सपना पनि त्यस्तै त्यस्तै नै हुन्छ, अलिक बढी सस्पेन्स अनि बढी थ्रिल भएको, डर लाग्दो भनौँ न, त्यो खालको हुन्छ। अनि अहिले रिसेन्टली देखेको सपना पनि त्यस्तै नै थियो। अब त्यो भने फिल्ममा हेर्न त मजा आउँछ, सपना देखिसक्दा त एकदम डर लाग्दै हुन्छ। त्यो सपनाबाट कहिले उत्रिउँला, बिउजिउँला, यो के देख्न लाएँ मैले, यो त खत्तम हुने भयो क्या हो। त्यहाँ त आफू मरेको पनि देखिन्छ, आफूले मारेको पनि देखिन्छ, मारिसक्दा पनि आफूलाई क्राइम लाग्ने हो कि पुलिसले पक्रेर लैजाने हो कि भन्ने डर सपनामै भए पनि त हुन्छ नि।
हुन्छ।
आफ्नो इज्जतै जाने हो कि मान्छेले भोलिपल्ट थाहा पाउँदाखेरि त अब आफू जे हो त्यही नै सपना देख्ने हो।
हो।
त्यहाँ चाहिँ शिशिर भण्डारीले मान्छे मार्यो रे भन्ने खालको न्युज त मैले सपनामै देखेँ पनि सपनामै आउला भन्ने जस्तो डर हुन्छ। त्यति बेला चाहिँ डर त्यो विषयको हुन्छ। अनि यस्ता सपनाहरू नदेखौँ भन्ने नै हुन्छ, अलिक मायालु सपनाहरू देखौँ भन्ने हुन्छ होइन, कहीँ नयाँ संसारमा गएको सपनाहरू देखौँ भन्ने हुन्छ। त्यही भएर मैले पछिल्लो समय देखेको थिएँ।
कलाकारले सपनामा पनि कला देख्न चाहन्छ क्या। कला भनेको नवीनता हो, होइन? यहाँभित्र लुकेको सौन्दर्य हो क्या। ब्रह्माण्डमा एउटा त आकाशवाणी लुकेको छ, अर्को सौन्दर्य पनि लुकेको छ क्या। त्यही भएर सत्यम शिवम सुन्दरम भन्छौँ हामी, सौन्दर्य लुकेको छ। सपना तीन प्रकारका हुन्छ, यसलाई बुझ्यौँ भने नि पुरै सपनाको विज्ञान सजिलोसँग बुझिन्छ। एउटा चेतन मनको सपना हुन्छ जुन दिनभरि तपाईँको चलिरहेको थियो, त्यसको आफ्टर इफेक्ट राति पनि तपाईँलाई चलिरहेको।
हजुर हजुर
दिउँसोको विचार रातिको सपना हो, त्यही कुरा तपाईँ चलिरहन्छ। र कुनै कुरा दिउँसो डराउनु भएको छ तपाईँ भने बाहिर कसैले देख्दैन, राति तपाईँलाई सपनाको रूपमा आउँछ। किन तपाईँको डरलाई त अभिव्यक्त गरिदिनु पऱ्यो नि, मनले फालिदिनु पऱ्यो नि। सपना एक प्रकारको रेचन हो, it's a catharsis. तपाईँ आफूलाई ओकेल्दै हुनुहुन्छ सपनामा। त चेतन मनको सपनामा धेरै गहिराई हुँदैन, एकचोटि देख्नुभयो त्यो गयो। अर्को हुन्छ एकदमै भित्र लुकेको अचेतन मनको गहिराई। त्यो अचेतन मनका सपनाहरू चाहिँ कहिले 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 पूर्वजन्मका, कहिले मैले कुनै बेला बाटोमा हिँड्दाखेरि कोही मान्छे देखेको थिएँ, मैले याद पनि छैन, तर मेरो आँखाले देखेको कुरा जब मस्तिष्कमा जान्छ, मस्तिष्कले आँखाले देखेको, कानले सुनेको, इन्द्रियको कुनै पनि अनुभव बिर्सिँदैन, कहिल्यै पनि बिर्सिँदैन। तपाईँले कसैलाई पनि कुनै पनि कुरा बिर्साउने बनाउन सक्नुहुन्न, बिर्से पनि भित्र उसलाई याद हुन्छ, बाहिर बिर्से पनि भित्र याद हुन्छ। अब त्यो अचेतन मनबाट आउने जुन सपनाहरू छन् नि, तपाईँको कुनै पुरानो बिग्रिएको केही कुरा छ भने वा भविष्यमा केही कुरा बिग्रिँदैछ भने सपनामा ती सङ्केतहरू तपाईँलाई आउँछन्, त्यो अचेतन मनको। अर्को तेस्रो प्रकारको सपना हुन्छ जुन चाहिँ पूर्ण चेतन मनबाट आउँछ, सुपर कन्सियसबाट आउँछ। त्यो सपना चाहिँ कस्तो भने नि, तपाईँ एकदम हलुका भएको उडेको सपना, एकदम राम्रो तपाईँको चाहिँ कुनै पिपलको वृक्ष हो वा कुनै योगीको, कुनै साधुको, कुनै गुरुको तपाईँ सङ्गतमा गएको सपना, ती सपनाले चाहिँ तपाईँभित्रबाट ध्यानको क्षमता, आध्यात्मिक क्षमता खुल्न थाल्यो। तपाईँभित्रबाट सरस्वती माता, त्यो सृजनाकी देवी खुल्न थालिन्, अथवा लक्ष्मी माता ऐश्वर्यकी देवी खुल्न थालिन्, अथवा तपाईँभित्रको काली माता, काली भनेको के हो भने मेरो पुराना पुराना स्मृतिहरू ती खुल्न थाले भन्ने बुझाउँछ। अब तपाईँले तपाईँको व्यक्तित्व हेरेर तपाईँले सपना कति बजे देख्नुभयो करिब करिब र कुन स्थितिमा देख्नुभयो त्यो हेरिकन तपाईँको सपनाको अर्थ सजिलोसँग लगाउन मिल्छ, यो के भन्न खोजेको यो सपनाले भनेर।
ए हजुर,
तर म चाहिँ धेरै सपनाको विश्लेषण गर्ने पक्षमा छैन। किन छैन भने नि, तपाईँले जसरी कति मुभी, कतिवटा चलचित्रमा काम गर्नुभयो शिशिरजी अहिलेसम्म?
मैले 21वटा।
21वटा चलचित्रमा तपाईँ घरि अभिनेता बन्नुभयो होला, घरि चाहिँ सह अभिनेता बन्नुभयो होइन, अथवा चाहिँ तपाईँ घरि हास्य विधामा तपाईँले काम गर्नुभयो, घरि के बन्नुभयो, घरि भाइ बन्नुभयो कसैले, त्यो छ अहिले?
हास्य विधाको अभिनय छ, युट्युबमा छ,
त्यो त युट्युबमा त छ, तर के जीवनमा छ? त्यो त गर्नुभयो सकियो नि।
जीवनमा छैन। सक्यो सक्यो,
यस्तै गरी यो जीवन पनि आफैमा एउटा अभिनय हो, सपना हो। समग्र जीवन एउटा सपना हो, जसले अब बाहिरको अरू देखेका सपनाको विश्लेषण गर्ने कि मूल जीवनकै विश्लेषण गर्ने? मूल जीवन नै एउटा सपना हो।
सपनालाई देख्यो छोडिदियो नै सीमित हुन्छ।
छोडिदिनुहोस्, रमाइलो मान्नुहोस्, देखिन्जेल रमाइलो लिनुहोस्। अघि नै तपाईँले सुरुमा भन्नुभएको थियो नि, राम्रो मेमोरी लैजानुहोस्, हो कि होइन?
हजुर
राम्रो मेमोरी, त्यसको राम्रो स्मृति लैजानुहोस् र त्यो सपनालाई बन्द गरिदिनुहोस्। आज तपाईँको जीवनमा जो छन् मान्छेहरू, 20 वर्षपछि ती मान्छेहरू जीवनमा त्यसै गरी हुँदैनन्, 20 घन्टापछि पनि हुँदैनन्, 20 मिनटपछि पनि धेरै कुरा परिवर्तन भएको हुन्छ, हो कि होइन?
हजुर,
के यो सबै सपना होइन त? यो एउटा ठुलो सपना हो जुन सपना चाहिँ चलिरहेको छ, तर त्यो सपनामा देख्ने पनि मै हुँ, तर सपना देखिरहेको छु भन्ने मलाई अनुभव छैन, अनुभूति छैन। तपाईँ जब ध्यानको गहिराइमा जानुहुन्छ त्यतिखेर तपाईँको सपना बन्द हुन्छ। तपाईँ यस्तो ठाउँमा पुग्नुहुन्छ जस्तो एउटा प्रोजेक्टरले सबै कुरा प्रोजेक्ट गरिरहेको छ, एउटा मुभी चलिरहेको छ होइन। अरू बेला तपाईँ एउटा मुभीको सबै कुरा हेर्दै हुनुहुन्छ, त्यसैमा रमाइलो मान्दै हुनुहुन्छ। तपाईँ ध्यानको गहिराइमा प्रोजेक्टरको भित्र जानुहुन्छ जहाँबाट त्यो प्रोग्राम चलेको छ र त्यसलाई फेरबदल गर्न सक्ने बन्नुहुन्छ। तपाईँ आफ्नो जीवनलाई रिस्क्रिप्टिङ गर्नुहुन्छ, जीवनलाई नयाँ बनाउने एउटा ढाँचा खोज्नुहुन्छ तपाईँले ध्यानमा। त्यही भएर हामी जीवन विज्ञानमा ध्यानलाई ऊर्जा ध्यान भन्छौँ क्या, हाम्रो ध्यानको पद्धति। त्यो चाहिँ तपाईँको अन्तर्तममा गएर तपाईँलाई जुन कुरा आफ्नो जीवनमा चाहिएको छैन त्यसलाई निकालिदिनुहोस्, जुन चाहिएको छ त्यसलाई आह्वान गर्नुहोस्, जीवनमा ल्याउनुहोस्। त्यो ढङ्गले तपाईँले आफ्नो जीवनलाई निरन्तर पुनः नवीकरण गर्नुहोस्, किप रिन्युइङ, र एउटा नयाँ नयाँ खोज तपाईँ गर्नुहोस्। यो ध्यानले चाहिँ तपाईँलाई त्यहाँ पुर्याउँछ। तर पनि यी सबै गर्दा गर्दै पनि सारा जीवन एउटा सपना हो भन्ने तपाईँलाई याद भइरहेकोस्, ताकि मृत्युमा पनि र यो सपनाहरू बिग्रिँदा, बाहिरको सपना त बिग्रिरहेछ नि त, कति साथीहरूसँग सम्बन्ध थियो बिग्रिएको छ, परिवारमा कहाँ थियो के बिग्रियो, कहिले मन बिग्रिन्छ, कहिले शरीरमा रोग लाग्छ। यो यी सपनालाई राम्रो थियो नि पहिले त, खुट्टामा रोग लाग्नुभन्दा पहिले त खुट्टा राम्रो थियो नि, त्यसको रमाइलो पनि लिउँ न त म। त्यो ढङ्गले जीवनलाई हेर्न सक्ने बन्छ र दिगो दृष्टिकोण आउँछ, र long term perspective to life, यो चाहिँ हामीले आर्जन गर्नै पर्छ।
यो कौतूहलता जुन मैले राख्दैछु, जस्तै धेरैले भोगिरहेकै कौतूहलता होला, मलाई एकदमै मान्छेलाई रिकल भन्ने हुन्छ नि, जस्तो आज मैले कसैलाई भेटेको थिएँ भने चाहिँ त्यो चाहिँ पहिल्यै भइसकेको जस्तो, अथवा त्यो मान्छेलाई भेटेको थिएँ अथवा केही गरेको थिएँ, यो त पहिल्यै भइसकेको हो कि, त्यो रिकल भन्छ अथवा के भन्छ त्यसलाई मान्छेलाई,
त्यसलाई अङ्ग्रेजीमा शब्द चाहिँ डिजाभु भन्छ।
त्यो किन हुन्छ? यो कुरा धेरैले सोध्नु पनि भयो होला हजुरलाई, मलाई पनि एउटा कौतूहलताको विषय बनेको।
हजुर, धेरै यसमा मुभीहरू पनि बनेका छन्, कथाहरू पनि लेखिएका छन्, कति सत्यमा आधारित।
हजुर हजुर,
आज पनि मैले धेरै संयोगले तपाईँले सोध्नुभयो, आज म दिउँसो केही यस्ता घटनाहरू म युट्युबमा हेरिरहेको थिएँ, भनेको अथेन्टिक है, किन साइन्सको रिसर्चमा आएका घटनाहरू।
ए हजुर हजुर,
यो किन हुन्छ भने नि, सृष्टिको पहिलो क्षणदेखिको सबै कुरा तपाईँको स्मृतिमा सञ्चित छ। हामी सनातन हौँ, हामीले बार बार शरीर परिवर्तन गऱ्यौँ तर स्मृति परिवर्तन हुँदैन। जहाँ स्मृति रहन्छ, त्यो मेमोरी जहाँ लेखिन्छ त्यसैलाई आत्मा भनिन्छ। त्यो तपाईँभित्र त्यो अलिक खोज्दै जाने भने तपाईँले त्यो त कहिलेकाहीँ पुरानो कुरो अचानक याद आएको, यो मान्छेलाई पहिल्यै भेटेको हो भन्ने, कसैसँग एकदमै पहिलो भेटमै एकदमै आत्मीयता हुने, कहिले चाहिँ पहिलो भेटमै त्यो मान्छेलाई फेरि भेट्नु नपऱ्यो हुन्थ्यो होइन, भाइ मिलेन वा केही मिलेन भन्छौँ नि हामी। यो चाहिँ मेरो पहिले पहिलेका अनुभवहरू हुन्, जुन कुरो तपाईँको अवचेतन मनलाई थाहा छ, तपाईँको आत्मालाई थाहा छ, तपाईँले बाहिर कन्सियस माइन्डमा चेतन मनले बिर्सियो। र यो त तपाईँको एकदम अद्भुत अद्भुत घटनाहरू घट्छन्। तपाईँले यही विषयमा अनुसन्धान गर्न थाल्नुभयो भने यही विषयमा स्वयं तपाईँले चलचित्र बनाउन सक्नुहुन्छ, स्वयं तपाईँले पुस्तक लेख्न सक्नुहुन्छ। यो यति विराट विषय छ क्या यो, किनभने हामीले केही बिर्सिँदैनौँ। यो स्मृतिको सङ्ग्रह हो सम्पूर्ण ब्रह्माण्ड। यसले हेर्नुहोस्, एउटा रुख मऱ्यो भने पनि त्यो रुख मरेपछि त्यहाँ अलिकति मलिलो केही बच्छ के, त्यो रुखको अवशेष बच्छ, हो कि होइन? र तपाईँले रुखलाई, काटेको रुखलाई हेर्नुहोस् अथवा फर्निचर हेर्नुहोस्, फर्निचरको जुन प्याटर्नहरू बनेको हुन्छ नि यस्तो, त्यो के हो भने त्यो रुखले के के अनुभव गर्यो सबै लेखिरहेको हुन्छ त्यहाँ। अहिले हामी त्यो फर्निचर भन्दाखेरि यहाँ क्या राम्रो प्याटर्नको फर्निचर रहेछ भन्छौँ, त्यो चाहिँ रुखको मस्तिष्कको अनुभूति हो। त्यो सबै कुरा स्मृतिहरू हुन् र यी सबै स्मृतिहरू, स्मृति एकातिर छ, स्मृतिलाई थाहा पाउने तत्त्व जुन छ त्यो तपाईँभित्र छ। स्मृति र स्मृतिलाई थाहा पाउने तत्त्व दुवैको खोजी गऱ्यो भने नि अद्भुत, अझ रमाइलो। यो हाम्रो देशले तपाईँ जस्तो कलाकार, तपाईँ जस्तो एउटा स्रष्टा भनौँ न, स्रष्टा पाएको छ। तपाईँले यो देशको कथा संसारभरि सुनाउन सक्नुहुन्छ कि यो देशले विश्व चेतनामा कस्तो योगदान गरेको छ, यी कसरी बने त हाम्रा यी विराट विराट यी मन्दिरहरू, यहाँ अध्यात्म कसरी जन्मियो, योग ध्यान कसरी जन्मियो, यिनले कुन उचाइमा मनुष्यको चेतना लैजान सक्छन्। तपाईँ जस्तो एउटा स्रष्टाको माध्यमबाट पुरै देश बोल्न सक्छ, देशको आकाशवाणी बन्न सक्नुहुन्छ। तपाईँ जस्तो युवाले त्यो क्षमता र त्यो सम्भावना राख्नुहुन्छ।
अब अन्तिमतिर आइसकेको पनि जानकारी प्राप्त भयो। अब म र चाहिँ मैले कति कुराहरू म नै भएर सोधेँ र मेरै कौतूहलताहरू सोधेँ, जुन चाहिँ हाम्रो दर्शक वृन्दहरूलाई पनि रिलेट होला भन्ने मेरो मान्यता हो, अथवा उहाँहरूलाई हुन्छ जस्तै लाग्यो, किनभने मेरो यो साझा सवाल जस्तै थियो। हजुरसँग धेरै कुराहरू म क्लियर भएको छु, छर्लङ्ग भएको छु र जीवन विज्ञानसँग अझै जोडिन, टाँसिन, अझ विलिन हुन, गहिराइमा पुग्न मन भएर आएको छ। त्यसका लागि म समय निकाल्छु।
हजुर,
गुरु हजुरलाई धेरै धेरै धन्यवाद। भलाकुसारी भयो, एकदम खुसी लाग्यो।
मलाई पनि खुसी लाग्यो। आज एउटा फरक प्रकारको व्यक्तित्व तपाईँमा, त्यसो त हरेक व्यक्ति फरक हुन्छ, तर तपाईँ स्रष्टा हो, तपाईँले केही नयाँ गरिराख्नु भएको छ। र तपाईँ जस्तो स्रष्टाले, मैले अघि जुन भन्दै थिएँ नि, हाम्रो देशको निधि के हो, यो देशको दसौँ हजार वर्षदेखि पुर्खाले जोगाएर राखिदिएको सम्पत्ति के हो, त्यो विषयमा पनि कलम चल्यो, त्यो विषयमा पनि चलचित्र बने, नाटकहरू बने भने अद्भुत हुनेछ। यहाँलाई पनि धेरै मेरो तर्फबाट अनुग्रह, एउटा फरक अनुभव।
हस्, धन्यवाद।